नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। घण्टा, दिन, हप्ता, महिना र वर्ष भन्दा भन्दै समय बितेर गइरहेको छ अनि समय बित्नको साथसाथै प्रकृतिमा परिवर्तन भएको कारण संसारको अवस्था पनि जटिल जटिल हुँदै गइरहेको छ। के मानिसहरू झैं धरती पनि रोगी भएको छ त? यसबारे हामी कुराकानी गर्नेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, म धन्यवाद दिन चाहन्छु तपाईँले आफ्नो बहुमूल्य समय दिएर यस कार्यक्रमलाई रेडियो मार्फत वा मोबाइल मार्फत र अन्य तपाईँ विद्युतीय सञ्चारका माध्यमहरूबाट सुनिराख्नु भएको छ। धेरै धेरै धन्यवाद। तपाईँलाई जानकारी गराउन चाहन्छु कि यी कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि उपलब्ध छन्। सैकडौंको संख्यामा यी कार्यक्रमहरू उपलब्ध छन् जुन घन्टौंसम्म तपाईँ सुनिरहन सक्नुहुनेछ। आत्मिक यात्रा अङ्ग्रेजीमा तपाईँले टाइप गर्नुभयो भने युट्युब र फेसबुकमा यी कार्यक्रमहरू तपाईँले सुन्न पाउनुहुनेछ। साथै यी कार्यक्रमहरू आफ्ना मित्रहरूलाई, आफ्ना परिवारका व्यक्तिहरूलाई तपाईँले बाँडचुँड गर्न सक्नुहुनेछ। हामीसित अनुमति लिन पर्ने जरुरी छैन। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद देऊन्। आउनुहोस्, सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
नयन मेरा थाकिसके, हात पाउ सबै गलिसके, आओ प्रभु वर आओ। अन्धकारले छोपिसक्यो, न्यायले डाँडा काटिसक्यो। अन्धकारले छोपिसक्यो, न्यायले डाँडा काटिसक्यो, भाइले भाइलाई चिन्न छाड्यो, मानवतालाई पर
भोलिको मेरो दिन वा मेरो भविष्य कस्तो होला भन्ने जिज्ञासा सबैको मनमा हुन्छ। अनि कतिपय माध्यमहरूमा राशिफलहरू उपलब्ध छन्। मानिसले आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा धेरै जिज्ञासा रहेको कारणले गर्दा यी कुराप्रति रुचि रहन्छ। सायद तपाईँको मनमा पनि यस्तै किसिमका जिज्ञासाहरू होलान्, भोलि के होला, भविष्य के होला। परमेश्वर मात्र हुनुहुन्छ जसले हाम्रो विगत, वर्तमान र भविष्यको जीवनको बारेमा जान्नुहुन्छ। भविष्य तपाईँ र मेरो बताउने मान्छे एउटा फुटपाथमा बसेर धुलो खाएर तपाईँ र मेरो भविष्य कसरी बताउन सक्छ? जसलाई आफ्नै भविष्य थाहा छैन उसले तपाईँ र मेरो भविष्य कसरी बताउला? कहिले सोच्नु भएको छ? तर हामी भावुक बन्छौँ, हामी जान्न चाहन्छौँ, हामी त्यसैको पछि लाग्छौँ। याद गर्नुहोस्, तपाईँको विगत, वर्तमान र भविष्य परमेश्वरले मात्र जान्नुहुन्छ। त्यति मात्र होइन, परमेश्वरले यो संसारको बारेमा पनि सबै कुरा जान्नुहुन्छ। आदिमा जब परमेश्वरले पृथ्वी बनाउनु भएको थियो त्यसबेला यो कुनै प्रदूषण नभएको स्वस्थ हरियो परियो थियो अनि राम्रो थियो। पृथ्वीका खोला नदीहरूमा बग्ने पानी पनि स्वच्छ र सफा थिए। फल फूलहरू पनि त्यस्तै स्वस्थकर थिए। धेरै पुरानो कुरा किन गर्नु, आजभन्दा 50 वर्ष अघिको कुरा सुन्दा हामीलाई उदेक लाग्छ। गाउँका बुढापाकाहरू भन्छन् खेतमा अन्न फलफूलहरू प्रशस्त हुन्थे, खोलामा माछा प्रशस्त हुन्थे, घाँस दाउराका निम्ति टाढा टाढा जङ्गलमा जानु पर्दैन थियो, पिउने पानीको हाहाकार थिएन, पानीको मूलहरू जताततै थिए, वनमा थरी थरीका चरा चुरुङ्गीहरू थिए, गीत सुन्नको निम्ति चाहिँ बाजा बजाउनै पर्दैन थियो। वनतिर लाग्यो भने चराचुरुङ्गीहरूले गाएको गीत सुनेरै मक्ख होइन्थ्यो अरे। कति अचम्मको कुरा। मानिसहरू स्वस्थ र भरपुरीको जीवन जिउँथे। अनि त्यति बेला त अस्पतालहरू पनि धेरै थिएनन्, होइन? अस्पतालको व्यापारै नचल्ने समय थियो त्यो समय त। तर हिजो आज यी कुराहरू सुन्दाखेरि पत्यार गर्न हामीलाई गाह्रो हुन्छ, होइन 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 ल जस्तो लाग्छ। कुनै बेला थियो 1 रुपियाँमा 7-8 किलो 4 पाथी जति चामल पाइन्थ्यो भनेको सुन्दा त ओहो, 2 घन्टासम्म हाँस्दै हाँस्दै मरुन्जेलसम्म हुन्छ हामीलाई। तर कुरा सत्य हो जस्तो लाग्दैन, तर पनि सत्य हो। आज 1 रुपियाँमा केही पाइन्छ? मानिसहरूको सङ्ख्या बढ्यो, धरतीको उब्जनी घट्यो, खेती हुने ठाउँमा भट्टाभट घरहरू उम्रिन थाले, अर्थात् बन्न थाले। वन जङ्गलको क्षय भयो, पानीको अभाव भयो, नयाँ नयाँ रोग बिमारीहरू निस्किए, आकाशमा पनि उदेकका कुराहरू भए, धरतीमा ठुल्ठुला प्राकृतिक प्रकोपहरू भए। आज मानिस चारैतिर विपत्ति र समस्याले घेरिएको छ। कसैले भनेका छन् कि आज मर्नुभन्दा बरु जिउन पो गाह्रो भएको छ। सुन्नु भएको छ? आज मर्नुभन्दा बरु जिउन गाह्रो भएको छ। हो, संसार वा संसारको अवस्था दिनदिनै बिग्रेर गइरहेको छ। कुरा हामी सबैलाई थाहा छ। नाउनो जस खरानी घस, झर्को लाग्दो जिन्दगी बनेको छ मानिसहरूको। मानिसको नैतिकता खत्तम भएर गएको छ। आफ्नै बारेमा मात्र सोच्ने भएका छौँ हामी सबै। मानिसको व्यवहार र विचारले नै अब संसारलाई विनाशको साँगारमा पुर्याइरहेको छ। के संसारको यस्तो अवस्था होला भन्ने मानिसहरूलाई थाहा थियो? सबैलाई थाहा नभए पनि येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई भने यो कुरा थाहा छ, किनकि पवित्र बाइबलमा आखिरी दिनहरूमा संसारमा के कस्ता चिन्हहरू हुनेछन् भन्ने कुरा बताइएको छ, शिक्षा दिइएको छ। बाइबलबाट यो कुरा म तपाईँलाई पढेर सुनाउन चाहन्छु। सुन्नुहोस्, दोस्रो तिमोथी 3 अध्यायको 1-5। तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहंकारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस। मेरो कविता होइन प्रिय श्रोता, यो परमेश्वरको जीवित वचन हो। दोस्रो तिमोथी 3 अध्यायको 1-5 खण्ड। मानिसको स्वभावले कसरी पृथ्वीमा वा प्रकृतिमा असर पार्छ, यो कुरा हामीलाई असम्भव जस्तो लाग्छ, तर यो असम्भव होइन, किनकि मानिस उसको स्वभावद्वारा सञ्चालित हुन्छ। हामीले जानेकै कुरा हो कि असल स्वभाव भएको मानिसले असल कामहरू गर्छ अनि खराब स्वभाव भएको मानिसले खराब काम गर्छ। एउटा कुरा हामीले याद राख्नुपर्छ कि समय आफैमा खराब हुँदैन, तर मानिसले पो त्यसलाई खराब बनाउँछ। जसरी मैले भर्खरै पढेर सुनाएको धर्मशास्त्रको खण्डले भन्दछ कि मानिस अरूलाई प्रेम र वास्ता नगर्ने तर आफैलाई मात्र प्रेम गर्ने हुन्छ। मानिस जब आफैमा केन्द्रित हुन्छ तब उसले आफ्नै फाइदाका निम्ति मात्र काम गर्न थाल्छ। जसको शक्ति उसैको भक्तिको नीति चाहिँ फैलन्छ। निर्धाहरू पेलिन्छन्, अव्यवस्था फैलिन्छ। के आज हाम्रो समाजमा केही यस्तै यस्तै कुराहरू भइरहेको जस्तो तपाईँलाई लाग्दैन? पवित्र बाइबलले भन्छ यी आखिरी दिनका चिन्हहरू हुन्। संसार विनाशको बाटोमा तीव्र गतिमा अघि बढिरहेको छ। बाइबलले आखिरी समयको बारेमा बताएका कुराहरू आजको हाम्रो समाजको अवस्थासँग ठ्याक्कै मिल्छ। बाइबलले बाहियात कुरा गरेको छैन। त्यसै कारण म तपाईँलाई भन्दछु कि हामीले परमेश्वरको वचनमा विश्वास गर्नुपर्छ, किनकि यो परमेश्वरको सत्य वचन हो। बाइबलले डरलाग्दो समय आउनेछ भनेको छ। त्यसको अर्थ के हो? यसको अर्थ कठिन समय हो। मानिसलाई जिउन पनि गाह्रो पर्ने समय, हिंसाले भरिएको समय, अभावको समय, भ्रष्टाचारको समय, अशान्तिको समय, खैलाबैलाको समय। आज यस्तो समयको अनुभव हामीले गरिरहेका छौँ। परमेश्वरदेखि टाढा भएर मानिसहरू भक्तिहीन जीवन जिरहेका छन्। भक्तिहीन मानिसले विवेक गुमाएको हुन्छ, सोच विचार नगरी जिउँछ, वर्तमान समयका निम्ति मात्र जिउँछ। अहिले खाउँ लाउँ मरिजाउँ। कतिपय परिवारमा आज मानिस यस्तो भएको देखिन्छ। परिवारका सदस्यहरू एकले अर्काको वास्ता र फिक्री गर्दैनन्, आफ्नै निम्ति मात्र जिउँछन्। भाइले कोष्ठ दुःख भोगिरहेको छ, तर दाईलाई केही परवाह छैन। हृदय पनि ढुङ्गा जस्तो भइसकेको छ। हिजो आज प्लास्टिकका खेलौनाहरू पाइन्छ, पुतलीहरू, कोही कोही त दुरुस्त मान्छे जस्तै देखिन्छन्, तर ती मान्छे होइनन्। तिनीहरूमा हृदय हुँदैन, अनुभव गर्ने, बुझ्ने, भावना प्रकट गर्ने शक्ति हुँदैन, तिनमा जीवन हुँदैन। कुनै कुनै मानिस यस्तै हुन्छन् जस्तो लाग्छ। हो, कुनै कुनै पुतलीहरू त ब्याटरी छ भने बोल्छन्, ए दाई, ए भाइ भन्छन्। सायद मान्छेले पनि त्यस्तै बोल्दा हुन्। दया, माया, सहानुभूति, प्रेम केही प्रकट गर्न सक्दैनन्। यस्तो किन भएको हो? किनकि आखिरी समयमा मानिसहरू यस्तै हुन्छन् भनी बाइबलले बताएको छ। मानिसहरू परमेश्वरको कुरा सुन्न चाहँदैनन्। तपाईँलाई पनि यो कार्यक्रम सुन्दा दिक्क लाग्दो होला, कतिचोटि तपाईँले बन्द गरिसक्नु भएको होला, होइन त? हुन्छ, यस्तै हुन्छ, हामी मान्छे हौँ। परमेश्वरको कुरा सुनेर खित्का छोडेर हाँस्नेहरू पनि छन्, अरूहरूलाई हानि पुर्याउने कार्यहरू गर्छन्। मानिसहरू यस्तो विचार गर्छन् कि रुपियाँ पैसा छ भने सब कुरा ठिक हुन्छ, सबै कुरा राम्रो छ। कालो पोते नपाउनेलाई तिलहरीको धोको, कालो पोते नपाउनेलाई तिलहरीको धोको। धन छ भने परमेश्वर चाहिँदैन भन्ने विचार गर्छन्। पवित्र बाइबलले भनेको छ कि आखिरी समयमा मानिसहरू धनका लोभी हुनेछन्, जुन कुरा आज हामीले देखिरहेका छौँ। प्रिय मित्र, पैसा हाम्रो दास हो, हामी पैसाका होइनौँ। तर आखिरी दिनमा जिरहेका मानिसहरूले यो कुरा बुझ्न सकिरहेका छैनन्। बाइबलले भनेको छ, रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जरा हो। पैसाको लोभमा परेर कोही कोही कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदय घोचिएको छ। पहिलो तिमोथी 6 अध्यायको 10। समयको अन्तमा एउटा विशेष घटना पनि घट्नेछ। त्यो कुन घटना हो? मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, प्रभु येशू आफ्ना मानिसहरूलाई लिन आउनुहुनेछ। जसले उहाँमा विश्वास गरेका छन् जानेछन्, जसले गरेका छैनन् छोडिनेछन्। अनि संसारमा ठुलो सङ्कष्ट सुरु हुनेछ अनि ठुलो पीडा र वेदना सहनुपर्ने हुनेछ। अनि अन्तिम समय दिनका लक्षणहरू यस्तै यस्तै हुनेछन् जो दुःखदायी हुनेछ र पीडादायी हुनेछ। यो संसारको अन्त नजिक छ, तर तपाईँ र मैले हाम्रो जीवनलाई सम्हाल्नुपर्छ। परमेश्वरमा भरोसा गर्नु नै हाम्रो निम्ति सबभन्दा असल छ, किनभने सबै कुरा बितेर जानेछ। तपाईँ र मेरो जीवन परमेश्वरको हातमा सुरक्षित रहनेछ। याद गर्नु, जीवन तपाईँको, आफ्नो जीवनको लागि असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो।
अब त दर्शन देऊ, अब त दर्शन।
आदरणीय मित्र, कति डरलाग्दो हुनेछ ती दिन, जुन दिन यो संसारको विलय हुनेछ है। कति अप्ठ्यारो समय आउनेछ। अनि अहिले निरन्तर भइरहेको अवस्था, यो सबै कुराले हामीलाई अन्तिम दिनतिर हामीलाई सङ्केत दिइरहेको छ। तपाईँ र मेरो जीवन परमेश्वरको चरणमा आशिषमय रहोस्, यही प्रार्थना सहित मेरो कुरालाई अन्त गर्छु। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।